नमस्ते सम्पूर्णलाई, म पूर्ण खड्का। आज मैले एकजना आमालाई उपस्थित बनाएको छु। आमाले केही आफ्ना कुराहरू भन्न एकदम रहर गर्नुभएको छ। आमा नमस्ते। आमा, हजुरको नाम?
आइतमाया परिवार।
आइतीमाया।
हजुर,
ओके, अनि हजुरका कति भाइ छोरा?
6 भाइ छोरा,
6 भाइ छोरा। अनि छोरी आमा?
3 बहिनी।
ए, सबैको बिहे भयो?
भयो, 2 भाइ बाँकी छोरा,
2 भाइ छोराको बाँकी छ बिहे हुन। अनि आमा उमेर चाहिँ कति हुनुभयो?
60।
60 वर्ष।
60 नागे कि त 60 नै हो, थाहा छैन।
ए ल, कति कति सालमा जन्म?
22 साल, 22 साल चैत।
2022मा भनेपछि 60 पर्नुभयो। अहिले 82 भनेपछि अब नजिक नजिक 83 छ। अब 61.5 भनौँ, 60.5 भनौँ।
हजुर हजुर।
60 वर्ष क्रस गरेकी आमालाई मैले आज यहाँ उपस्थित बनाएको छु। आमा, हजुरले गाउँघरमा अब 6 भाइ छोरा भन्नुभयो, कुन जिल्ला रे?
खोटाङ हलेसी चुवाचुङ।
ए, 3 बहिनी छोरी 6 भाइ छोरा भनेपछि ठुलो परिवार। यो बिचमा धेरै सङ्घर्ष गर्नुभयो होला है बालबच्चा हुर्काउन?
गरियो नि, अब केही छैन, अहिले जस्तो होइन। अहिले न त चामल छ, न तेलहरू पाउँछ, चिउरीको तेल अनि फिलुङ्गेको तेल खाएर 12 जना हो, 12 जना।
12 जनाको परिवारलाई गाउँघरको उत्पादन गरेको थियो।
मैले पाएको चाहिँ 12 जना,
ए है, 12 जना।
12 जना।
तर हट्टाकट्टा हुनुहुन्छ आमा है। रोग त्यस्तो त केही छैन नि?
छैन, एउटा प्रेसर छ,
प्रेसर मात्रै, प्रेसरलाई आफैले चाहिँ अलिक कम गर्नु पर्यो।
कन्ट्रोल गर्दैछु, गर्न चाहिँ अब के हुन्छ।
प्रेसर कम गर्दै हुनुहुन्छ, खानपिनलाई ध्यान दिनु पर्यो है आमा।
हजुर,
अनि चाहिँ यो दुःख कष्ट त एकातिर छ, अनि पहिलाको समय र अहिलेमा अहिले अलिकति सजिलो भयो, किनी खान पनि पैसा भयो भने किन्न पनि सजिलो। त्यो टाइममा त पैसा भएर पनि पैसा पनि नहुने, अर्को कुरो पैसा भए पनि किन्न पाइँदैन थियो नि है।
किन्न पाउँछ हुन्छ, कहाँ पाउँछ त अहिले।
तेलहरू गाउँघरमै उत्पादित तोरी यताउता त्यसको खाने, मकै आटो पिठो यही त हो नि है आमा।
मकै नै खाएको, अझै पनि मकै नै खाने, म पिठो खान्छु, चामल खान्न।
अनि आमा तपाईँ पहिला गाउनुहुन्थ्यो हो? अलिअलि सुनिन्छ नि, नानीहरूले पनि भन्छन् हो।
यसो अलिअलि हजुर गाउँघरमा यसो घाँस दाउरा।
गाई दाउरा गर्दाखेरि गाउँले भाका एउटा गाइदिनुहोस् न आमा, ल सुनौँ न।
लेखै सल्लाह पियारी बेसीमा टुनी मेरो माया नभए बैगुनी,
वाउ, गजब गाउँले भाका।
धानको बाला पियारी हजुर लरीलाई लर्के जोबान कहाँ गयो बरीलाई, लेखै सल्लाह पियारी बेसीमा टुनी मेरो माया नभए बैगुनी।
यो भाका कस्तो गाउँघरमा पहिला चाहिँ केटा र केटीको बिचमा गाउने गीत हो?
हो
ए, आमाले चाहिँ केटालाई लट्ठ बनाउन भनौँ न, कोही केटी हेर्न आयो, ब्याउली भनौँ न माग्न आयो, यो टाइममा गीतको यसरी गाइन्थ्यो हो? वाउ।
हजुर, त्यस्तै गाएको सुनेर मैले पनि गाएको
यो भाका एउटा भयो, अरू कुनै छ?
छ।
ल गाइदिनुहोस् न।
दिक्तेल बजार गाउँछ।
हुन्छ ल।
दिक्तेल बजार लै सम्झनामा आउँछ हजार, गाईको बाछा भित्र छ चर्दैन, भित्र छ चर्दैन, मायालुलाई हजुर मन पर्छ पर्दैन, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। पानको एक सुरतको यो भाषा, सुरतको यो भाषा, छोडी जाने लै देशैको के आशा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार।
वाउ, कति मिठो स्वर। उमेरले कहिले पनि छेक्दैन। आफूसँग कला र गला भयो भने चाहिँ उमेर धेरै बढी भए पनि, 60 65 भए पनि छेक्दो रहेनछ भन्ने हाम्रो आमाले उदाहरण, ज्वलन्त उदाहरण। अरू कुनै छ भाका आमा? हजुरको गाउँमा गाइने, गाउँमा जो गाइन्थ्यो नि पुराना गीतहरू, त्यस्तो केही छ?
पुरानो थियो छ राई भाषा गीत
ल, एउटा राईमा पनि गाइदिनुहोस् न।
गाइदिनु।
जुन भए पनि लगाइदिनुहोस्।
घुमाइले घुमाई घुमाउने दाजु बनिदेऊ छ पनि छ पनि छाप्दै हरे नाम जप्दै आउँदैछु मै पनि। धाराको पानी धरेर गर्छ कुवैको कुहिरन्छ, बाहिरी मन मेरो हाँस खेल गर्छ, भित्री मन रोइरहन्छ।
वाउ, कति मिठो गाउनु बाहिरी हाँस्दै गरे पनि भित्री चाहिँ रोइरहन्छ भन्नुभएको आमा?
भयो, अब उठौँ है। हजुर।
आहा, गजब। ल धन्यवाद आमा, एकदम मिठो गाइदिनु भयो, हामीले सुन्यौँ है। ल धन्यवाद आमा।
धन्यवाद।